हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
अहिले हामी समुद्र सतहदेखि 2127 मिटरको उचाइमा आइपुगेका छौँ। बागमतीको प्रमुख जलाधार क्षेत्रको रूपमा चिनिने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्र अन्तर्गत पर्ने यो धाप क्षेत्रलाई यहाँभित्रको सबैभन्दा ठूलो सिमसार क्षेत्रको रूपमा लिइन्छ। यही सिमसार क्षेत्र हुँदै बागमतीको सहायक नदी नागमतीले आफ्नो यात्रा सुरु गर्छिन्। नदी सभ्यतामा आधारित कार्यक्रम बिजोग बागमतीको पहिलो श्रृङ्खला निर्माण गर्ने क्रममा 2069 साल पुसको अन्त्यतिर हामीले बागमतीको उद्गम स्थल शिवपुरी बागद्वारसम्मको यात्रा गरेका थियौं। समुद्र सतहदेखि 2725 मिटरको उचाइमा रहेको शिवपुरी पर्वत नै बागमती सभ्यताको प्रमुख आधार हो। शिवपुरी बागद्वारमा उभिएर हेर्दा देखिने मनोरम दृश्यले यो देवता लगायत ठूला ठूला योग साधकहरूको तपोभूमि हो भन्ने कुरालाई पुष्टि गर्छ। शिवपुरी यात्राको एक वर्षपछि गत फागुनको अन्तिम साता हामीले चिसापानीसम्मको यात्रा गरेका छौं। यसपटक हाम्रो टोलीमा नेपाल वातावरण पत्रकार समूहको श्रव्य दृश्य विभागमा कार्यरत सञ्चारकर्मीहरू सहभागी थिए।
यताबाट बग्ने त यता बगेर यता जाने हैन?
सुन्दरी जलबाट सुरु भएको हाम्रो यात्रा 2451 मिटरको देउराली डाँडालाई पार गर्दै 2200 मिटरको उचाइमा रहेको चिसापानी पुगेको थियो। मौसमका कारणले गर्दा अघिल्लो वर्षको यात्रामा जस्तो हिमालका सुन्दर दृश्य देख्न नपाए पनि वन, वनस्पति र स्वच्छ वातावरणका कारण हाम्रो यात्रा निकै रमाइलो भएको थियो। काठमाडौँ, नुवाकोट र सिन्धुलीको संगम स्थल चिसापानीमा एक रात बिताएर हाम्रो टोली शिवपुरीको धाप क्षेत्रतर्फ लागेको थियो। धाप क्षेत्र बागमती जलाधार अन्तर्गतको ठूलो सिमसार क्षेत्र हो। राजधानीमै रहेको राष्ट्रिय निकुञ्ज अनि निकुञ्जभित्र रहेको यो मनोरम ताल सहरवासीलाई तनावबाट मुक्ति दिलाउन कुरिरहेको जस्तो देखिन्छ। वार्षिक करिब 8 लाख मानिसले निकुञ्ज क्षेत्रको भ्रमण गरेको तथ्याङ्कले पर्यावरण र पर्यटनको उच्च सम्भावनालाई स्पष्ट पारेको छ। सुक्खा मौसममा बागमतीको बहावलाई बढाउन यही धाप क्षेत्रमा 20 मिटरको र यहाँबाट बहने नागमतीको तल्लो क्षेत्रमा 78 मिटरको बाँध बाँध्ने योजना बनाइएको छ। एसियाली विकास बैंकको सहयोगमा निर्माण हुने यो आयोजना सम्पन्न भएपछि काठमाडौँवासीले तालमा रमाउनकै लागि पोखरासम्म धाउनु पर्ने छैन। केही बेरको अवलोकनपछि हामी नागमतीको किनारलाई पछ्याउँदै अगाडि बढ्यौं।
काठमाडौँको कोलाहलबाट बाहिर निस्किएका हामीले सहरी रहनसहनबाट धेरै पृथक भइसकेको अनुभूत गरिरहेका थियौँ। जहाँबाट हेर्दा हामीलाई संसार भनेकै वन, वनस्पति र त्यसको गर्भबाट रसाएका जलधारा मात्रै पो हो कि भन्ने लागिरहेको थियो। वसन्त ऋतुको आगमनसँगै रुख बिरुवामा थपिएको नयाँ रङले पुरै जंगल क्षेत्र नै एउटा सुन्दर बगैँचामा परिणत भए झैँ लाग्थ्यो। यही वन क्षेत्रबाट सुसाउँदै अघि बढेका जलधारा र पंक्षीहरूको आवाजले हाम्रो यात्रा संगीतमय बनिरहेको थियो। यात्रामा रमाइरहेका हामीलाई नागमतीमा देखिएका केही दृश्यले भने बस्ती नजिक आइपुगेको संकेत गरिरहेको थियो। नदीकै गर्भबाट ढुङ्गा र बालुवा लुट्ने कार्य यहाँ पनि हुँदो रहेछ। केही बेर अघिसम्म प्रकृतिको काखमा गरिएको सुन्दर अनुभूति नरमाइलो यथार्थमा फर्किएको सपना जस्तै लागिरहेको थियो। निकुञ्ज क्षेत्रभित्रै भइरहेका यस्ता क्रियाकलापले हामीलाई निकुञ्जभित्र पालना गर्नुपर्ने नियमहरूको स्मरण गरायो। त्यसो त मानिसको तिर्खा मेटाउनका लागि यसै जलाधार क्षेत्रबाट निस्किएको पानीलाई एकत्रित गरेर सहरतर्फ लगेपछि भएको बागमतीको बिजोग अवस्था धेरैलाई थाहा भएकै कुरा हो। यही जलाधार क्षेत्रबाट दैनिक 30 लाख लिटर पानी सहरवासीका लागि आपूर्ति हुँदै आएको छ। त्यसको सट्टामा हामीले चाहिँ नदीलाई फोहोर र ढलयुक्त प्रदूषित पानी दिँदै आएका छौँ। यसपछि भने हामी तपाईहरूलाई बिरबलको चिया पसलसँग जोड्न गइरहेका छौँ। यो चिया पसल माकलबारीको प्रवेशद्वारमै रहेको छ। 14 वर्ष अघि भोजपुरबाट काठमाडौँ आएका बिरबल राईले विगत 8 वर्षदेखि बागमती किनारलाई आफ्नो कर्मथलो बनाएका छन्। यो नै उनको 9 जना परिवारको गुजारा चलाउने प्रमुख आय स्रोत हो। सानो चिया पसल चलाएका बिरबलको मन भने फराकिलो र सुन्दर छ। त्यही भएर पनि होला बिहानै पत्र पत्रिका पढ्न र चिया पिउन मानिसहरू उनकै पसलमा आउने गरेका छन्।
खुल्ला ठाउँ पनि भयो, अब बागमती छेउ आनन्द लिएर यहाँ आनन्द लगाएर बस्न है साह्रै आनन्द लाग्ने भएर यहाँ आइन्छ सधैँ। खास चाहिँ हामी अब प्रायः यो मर्निङ वाक गरेर आउँदाखेरि बिहान बिहान प्रायः सधैँ नै यहीँ आइन्छ। बिहान चिया खाने ठाउँ चिया खाने बस्ने, यसो पत्रिकाहरू हेरेर सधैँ यहाँ अब आनन्दले बस्ने हेरेर पाइन्छ। त्यही भएर साह्रै आनन्द आउँछ यहाँ आएर बस्दाखेरि, त्यही भएर यहाँ सधैँ आइन्छ।
चिया पसल मात्र होइन, बिरबलले नदी किनारको सुन्दरता बढाउन ठूलै मेहनत गरेका छन्। उनले आफ्नै प्रयासमा नदी किनारमै एउटा बगैँचा पनि बनाएका छन्। बगैँचा छेउकै भागलाई उनले करेसाबारीको रूपमा पनि प्रयोग गरेका छन्। यसो गर्दा मानिसहरूले फोहोर फ्याल्न कम गर्छन् भन्ने उनको बुझाइ छ।
यहाँ फटाहरू आउँथे, त्यति फटाहरू पनि आउँदैनन् अहिले। फोहोर गर्नेलाई कतिपय त कुट्छु, कुटेर के गर्ने, आफ्नो हातमा पावर हुँदैन। पावर नभएपछि तेरो बाबुको जग्गा हो, तैँले हामीलाई त्यसो भन्ने भनेर मलाई नै उल्टो गाली गर्छन्। यहाँको चाहिँ यो जुन वारिपारी यही किसिमको चाहिँ मैले बनाएको जस्तै वरिपरि घरको मान्छेहरूले पनि वारिपारी बनाइदिए र सरकारले बनाएदेखि यहाँ चाहिँ टोलवासी बाहिरबाट आउने मान्छेहरू आएर आराम गर्नुलाई राम्रो हुन्छ र सफा होस् सुन्दर होस् भन्नुको कारणले मैले यो बिरुवाहरू लगाएँ।
नदीकै छेउमा बोजो अनि तेजपत्ता रोपेका छन् भने नेपालको राष्ट्रिय फूल लाली गुराँसले समेत स्थान पाएको छ। उनको बगैँचामा रहेका फलफूल र जडीबुटीका बिरुवाहरू सुन्दर बागमती किनारको परिकल्पना गर्नेहरूका लागि मार्गदर्शक बन्न सक्छ। यसले हाल भइरहेको अभियानको सफलताको सम्भावनालाई पनि प्रस्ट्याएको छ।
यो बागमतीलाई साँच्चीको सबैले सोध्यो, राज्यले सोचिदियो भने यस्तो गार्डन टाइपको चाहिँ वारिपारी भइदिएदेखि राम्रो हुन्थ्यो होला भन्ने हिसाबले मैले एउटा नमुनाको रूप मात्रै बनाएको हजुर। अब धेरै बनाऊ भने क्षमताले नभ्याउने।
बाध्यतावश नदी किनारमा जीवन गुजारा गरिरहेको जस्तो लागे पनि बिरबल राईको मनमा रहेको सुन्दर भावना र सफाई चेतना भने सहरका शिक्षित नागरिकभन्दा निकै माथि देखिन्छ। उनीमा भएको यो चेतना राष्ट्रकवि माधव घिमिरे र कवि दुर्गालाल श्रेष्ठले बागमतीप्रति व्यक्त गर्नुभएको भावनासँग मेल खाइरहेको थियो।
दुवै किनारमा हरियाली, बेलुका नगर निवासीहरू त्यसमा डुल्न जाउन्, हरियाली छाएको होस्। व्यवस्थित किसिमले बस्ती र सडक बन्यो भने त अब टाढा र नगिच केही पनि हुँदैन।
फुलको आँखा हुनुपर्छ, फुलसँगै रहने काँडा पनि काँडा हुँदैन, ऊ पनि फुललाई हेर्दै फुलै भएको हुन्छ। त्यसैले म इच्छा गर्छु जसले पनि फुललाई हेरुन्, आफूले आफूलाई फुलकै रूपमा पाउन्। यो बागमतीको सफाईमा हामीले यही कुरालाई वदन गरौँ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।